नमः स्वाहा। आदित्याय रसनितौ धर्म पुगतो धर्मे नमः। ओम इन्द्राणि भ्यो नमः स्वाहा। प्रजापतेन देवयान्यतो विश्वरूपाणि त परिता प्रभु जत कमरसे प्रजापतये नमः स्वाहा। इदं प्रजापतये नमः स्वाहा। ओम दिगपालतारममितारमिन्द्रमहाविष्णुरमिन्द्रमहाविष्णुरमिन्द्रमाधव। ओम इन्द्राय भ्यो नमः स्वाहा। ओम यमाय नमः स्वाहा इति प्रोक्षाणि पात्राणि भ्यो नमः। ओम नमः असन्तुष्टमाद देवतं नेत्रते नेत्रते तुभ्य नमस्तु। ओम नेत्रते नमः स्वाहा। इदं नेत्रते नमः। वरुणं समदासि वरुणं ऋतसतमासि वरुणं ऋतसतमासि दायता। हिरण्यगर्भ सर्ववर्तता देवी भूतस्य जात प्रतिरेधासितं सदारो पृथिव्योतकस्मै देवाय हविकं विधे नमः। ब्रह्ममा चढाइदिने। ओम आ ब्रह्मणो ब्रह्मणो ब्रह्मा वचते जयता महाराष्ट्रे राजन्यं सुरैः कव्याधेरनेकामे निकामे प्रजन्यो योगचेन कल्पन्तां षण्णो देवी रविविष्टाप भवन्तु च वितयो शयो रवि। ओम प्रजापतये इति प्रजापते ऋष्टु ऋष्टु छन्द प्रजापति देवता आज्य होमे विनियोग छोडिदिने। ओम प्रजापतये नमः स्वाहा। इदं प्रजापतये नमः। फेरि उठाउने पानी। हरि ओम महा। ओम नमः इन्द्र जति प्रजापति ऋषु ऋष्टु छन्द इन्द्र देवता आज्य होमे विनियोग। ओम इन्द्राय स्वाहा। इदं इन्द्राय नमः। फेरि उठाउने। हरि ओम महा। ओम नमः अग्नि अग्नि इति अग्नि इति प्रजापति ऋषु छन्द अग्नि देवता आज्य होमे विनियोग छोडिदिने। ओम आग्नेय स्वाहा। इदं आग्नेय नमः। फेरि उठाउने। हरि ओम महा। ओम नमः सोमयतेन सोमयतेन प्रजापति ऋषु छन्द सोम देवता आज्य होमे विनियोग छोडिदिने। वसोम मां जानि गर्भदं भूतमजासि गर्भोतम। ओम गणेशो भास्करो देवी तं शिव विष्णु तं पञ्चमं पयातानि कथितं पञ्चदेवता विनाकाय दुर्वावायुरश्मी तथा सतेत पञ्चलोकपाल प्रतीता ईश्वराय स्कन्दोत विष्णु ब्रह्म सप्रजापते काल चित्रगुप्त इत्यादि आदि देवता अग्निरापधरा विष्णु इन्द्रं च प्रजापते सर्वब्रह्म क्रमातो प्रजाति देवता आवादि सतमर जातं वीणाकादि विधि हरि तस्तु प्रक्तवनस्पतेन कर्मणि चतुर्षष्टिनि पय पञ्चमे गणं विष्णुवे द्वादशे शान्तिभ्यो द्वादशे गणं पादभ्यो कर्मणि। आकाशे यानि लिङ्गानि यानि लिङ्गानि भूतले पाताले तानि लिङ्गानि सर्वलिङ्गानि ओम आकाशे नमो स्वाहा। ओम आकाशे ए देव ए देव भूतले पाताले तानि लिङ्गानि सर्वलिङ्गानि ओम आकाशे नमो स्वाहा। ओम नमः आकाशे सन्ते सन्ते ए देव देव भूतले पाताले तानि लिङ्गानि जलचरे भूमि पृथिव्यो नभन गगन तर ओम सर्वे आकाशेभ्यो नमो स्वाहा। चौतारा निर्माण पूजन कर्मगत निमित्ताते एवं विश्राम गृह पूजन कर्मगत निमित्ताते हवन आदि कर्मगत निमित्ताते यजमान्यस्य पूर्णावति शिशतेभ्यो नमः। शिरमा राख्नु। ओम मूर्धानन्दिवो पृथिव्यो अपपृथिव्यो गुं नमः। ओम नमः शिशते पूर्णावति शिशतेभ्यो नमः। यसो टाउकोमा
त्यतै अब
एउटा दुध दही पानीहरू सब चढाउने एक काम। अर्घ्यम अर्घ्यम नमः अर्घ्यम समर्पयामि अग्नि वैश्वानराय नमः। आचमन त्यही पञ्चामृतम।
जुन चाहिँ मैले मेरो नानीको छोरीको स्मृतिमा जुन एउटा यो सेल्टर हाउस सेल्टर बनाएको छु र यसलाई विधिवत उद्घाटन गरेर गर्ने कार्यक्रममा आउनुभएका सबैलाई स्वागत अभिनन्दन जनाउँदै र यो आजको यो कार्यक्रमलाई सञ्चालन गर्नको लागि म हाम्रा दीपक सङ्घका जेनरल सेक्रेटरी श्री प्रहलाद छेत्रीज्यूलाई यस माइक्रोफोनमा निम्ताउँदछु।
र ऐतिहासिक छन् किन भन्दाखेरि यस भेगमा हामीले बहस गरिरहेका थियौँ। जुन प्रकारले राजबाडी मोटर्स भेहिकल एसोसिएसनले गाडी उपलब्ध गराएर हाम्रो यस भेगका मानिसहरूको निम्ति यातायातको जुन प्रबन्ध मिलाइदिनु भएको छ, त्यसको निम्ति जनसाधारणलाई धेरै नै सहायता पुग्न गएको छ र त्यसैलाई थप टेवा पुर्याउनको निम्ति आज एउटा आश्रय घर बनिएको छ, रेस्ट हाउस बनिएको छ र यसको उद्घाटनको आज पुनित पर्व हो। र यसैले सर्वप्रथम त म दीपक सङ्घको पक्षबाट दीपक सङ्घका उपाध्यक्ष श्री देवकुमार प्रधानज्यू अनि उहाँको सम्पूर्ण परिवार, इष्टमित्र, यहाँहरू सबै सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हुन त उहाँले अघि नै भन्नुभयो, आज हामी यस्तो क्षणमा उभिएका छौँ, न आज हामी खुसीले हाँस्न सक्छौँ, न दुःखले रुन सक्छौँ। र पनि अब विधिको नियतिलाई हामीले स्वीकार्नुपर्छ। जे जति हामीबाट हामीले गुमाएका छौँ, उहाँहरूको एउटा फकत सम्झना मात्र हामीसँग आलो भएर बस्छ। त्यसैले आफ्नो मनलाई धैर्य धारण गरेर हामीले बाँकी जीवनहरू बिताउनु पर्नेछ। यही नै हो विधिको विधान। यसैलाई नै सायद जिन्दगी भनिन्छ। र यसैले गर्दाखेरि श्रीमान देवकुमार प्रधानज्यू अनि उहाँको परिवारद्वारा यो सम्पूर्ण भेगको निम्ति तल आर्यबाट आउने यात्रीहरू पनि यहाँसम्म आउन सक्छन्। डाँडा गाउँदेखि भयो, तल्लो राजबाडी भयो, मध्य राजबाडी भयो, अनि दीपक सङ्घ अनि वरिपरिका जति पनि गाउँ समाजहरूका व्यक्तिहरू गाडी चढ्नको निम्ति यहाँ आउँछन्, आफ्नो नानीहरूलाई विद्यालय पुर्याउनको निम्ति यहाँ आश्रय लिन सक्छन्। र यो कार्यक्रममा विशेष गरेर यो बेग्लै छुट्टै एउटा कार्यक्रम भएकोले गर्दा हामीले माल्य अर्पणको कार्यक्रम यहाँ राख्दैनौँ, किनभने माल्य अर्पणको कार्यक्रम शुभ कार्यक्रममा मात्र गरिने गरिन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि हामी माल्य अर्पणको कार्यक्रम यहाँ गर्ने छैनौँ, किनभने जुन चाहिँ एउटा एसेट हामीले प्राप्त गरिरहेका छौँ, यो सबैको निम्ति, जनसाधारणको निम्ति, फर the public interest भनेर भनिन्छ यसलाई। त्यसले गर्दाखेरि जनसाधारणको निम्ति यो, सबैको निम्ति यो हस्तान्तरण गरेको कारणले गर्दा आज हामीले यो खदाको कार्यक्रम यहाँ गर्न सकेनौँ अनि गर्न पनि त्यति राम्रो जस्तो हामीलाई लागेन। त्यसले गर्दाखेरि आज हामीले हाम्रा दीपक सङ्घसँगै साथमा साथ हातमा हात दिएर हिँड्ने हाम्रा भानु सङ्घका पदाधिकारीवृन्द पनि यहाँ देखिरहेका छौँ। यस्तै प्रकारले अन्य गाउँ समाजबाट पनि हामीले व्यक्तित्वहरूलाई देखिरहेका छौँ। यहाँहरू सबै सबैलाई दीपक सङ्घ अनि यस शोकाकुल परिवारको पक्षबाट तपाईँहरू सबै सबैलाई हार्दिक अभिवादन टक्राउँदै पुनित अवसरको निम्ति यस रेस्ट हाउस उद्घाटन गर्नको निम्ति चिफ गेस्टको रूपमा हाम्रै दीपक सङ्घका वरिष्ठ सल्लाहकार श्रीमान एमबी राईज्यूलाई मनोनित गरेका छौँ। अनि विशिष्ट अतिथिको रूपमा हाम्रो अति नै आदरणीय बुद्धिमान लखान्द्रेज्यूलाई हामीले आजको यस कार्यक्रमको उद्घाटन गरिदिनको निम्ति उहाँलाई हामीले मनोनयन गरेका छौँ। 26 नोभेम्बर 1994 सालमा जन्मेका श्री देवकुमार प्रधान अनि श्रीमती सरोजा प्रधानको कोखबाट कान्छी छोरीको रूपमा जन्मेका प्रियलता प्रधानज्यूले आफ्नो बाल्य जीवनमा लरेटो कन्भेन्टबाट आफ्नो शिक्षा अध्ययन गरे पश्चात लरेटो कन्भेन्ट कलेजबाट उहाँले डिग्री अनि पछि गएर कलकत्ता युनिभर्सिटीबाट बीएड परीक्षा उत्तीर्ण गरेका थिए। परिवारमा एकदमै अब्बल दर्जाकी प्रियलता प्रधान गेम्स अनि स्पोर्ट्सप्रति अति नै चिन्तनशील, मन लगाएर काम गर्ने अनि हरेक कुरामा गरिब दीन दुखीको निम्ति सदैव आफ्नो हृदय खोलेर बस्ने, गरिब दुखीको निम्ति सदैव उदारशील व्यक्तित्व भएको नानी प्रियलता। आरकेकेएस जब निर्माण भयो, पुनर्गठन भयो राजबाडी खेलकुद सङ्घ, त्यस बखतमा पनि प्रियलता प्रधान पहिलो चरणमा उहाँ जोइन्ट सेक्रेटरी अनि दोस्रो चरणमा उहाँ सेक्रेटरीको हैसियतले आफ्नो पूर्ण समय कोभिडको टाइममा पनि उहाँले आरकेकेएसको निम्ति उहाँले न्योछावर गर्नुभएको थियो। सबैको प्यारो नानी, आरकेकेएसका साथीहरूको निम्ति साथी, हाम्रो निम्ति एउटा अभिभावकको निम्ति यो नानी, अनि यसै गाउँको सबभन्दा प्यारो छोरी प्रियलता प्रधानलाई विधाताले यस्तो बिमार दिनुभयो कि परिवार पक्षले बहुत गर्नुभयो उहाँले, कहाँ कहाँ पुऱ्याउनु भयो उहाँले, र पनि उहाँलाई त्यो बिमारबाट छुटकारा दिन सकेनौँ। मलाई अझ पनि देवकुमार प्रधानज्यूले भनेको कुराहरू याद आउँछ, भाइ, म मेरो छोरीलाई बचाएर ल्याउँछु, म जसरी पनि भए तापनि म नानीलाई बचाएर ल्याउँछु भनेर भन्नुहुन्थ्यो। तर विधातालाई अर्कै कुरा मन्जुर थियो र त्यो कालो दिन आइपुग्यो। 1 अगस्त 2021को दिन, त्यो कालो दिनमा हामी सबैले अनि परिवार पक्षले प्रियलता प्रधानलाई सदा सदाको निम्ति गुमाइ पठायौँ। र तिनै नानीको नाममा आज परिवार पक्षबाट यो रेस्ट हाउस निर्माण भइरहेको छ। अनि हामी सबैको उहाँलाई भौतिक अनि आत्मिक सान्त्वना हामी प्राप्त उहाँलाई दिन चाहन्छौँ। उहाँले जे गर्नुभयो एउटा जनहितको निम्ति गर्नुभयो। नानी सधैँ यस रेस्ट हाउसमा हामी बाँचेको पाउँछौँ र नानी बितेर गए तापनि तिनको नाम सदैव अमर रहनेछ। यसैले गर्दा सर्वप्रथम म यहाँहरू सबैलाई 1 मिनटको निम्ति उठेर स्वर्गीय प्रियलता प्रधानको आत्माले चिर शान्ति प्राप्त गरून् अनि तिनले चिताएका सम्पूर्ण कार्यहरू यस परिवार पक्ष अनि गाउँ समाजले पूर्ण गर्न सकुन् भनी उहाँको आत्मशान्तिको निम्ति 1 मिनटको मौन धारण गरिदिने यहाँहरू सबैलाई विनम्र निवेदन गर्न चाहन्छु। ओम शान्ति। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। यहाँहरू सबैलाई आफ्नो आफ्नो स्थानमा बसिदिने युवक सङ्घका प्रेसिडेन्ट आदरणीय हेमन्त कुमार राईज्यूको बाहुलीबाट यो नरिवल फुटाएर विधिवत उद्घाटन भएको हामी यहाँहरू समक्ष घोषणा गर्न चाहन्छौँ। र हाम्रा विशिष्ट अतिथि श्रीमान बीएन खान्डीको बाहुलीबाट रिबन काटेर उद्घाटन भइरहेको छ। कृपया सबैले थपडी मारेर आजको कार्यक्रमको शोभा बढाइदिने यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। अनि नानीहरू, बाल विकास नानीहरू कृपया मन्त्र सुरु गर। दीप प्रज्वलनको कार्यक्रम अघि बढिरहेको छ र दीप प्रज्वलन गर्नुहुँदैछ हाम्रा अति नै आदरणीय बुद्धिमान खाण्डेज्यूद्वारा। त्यसै क्रममा आजका चिफ गेस्ट श्रीमान एनपी राईज्यूको बाहुलीबाट पनि।
प्रणो देवी सरस्वती वाचे निर्वाजिनीवती वीणा विद्यावतु। गणेशाय नमः। सरस्वते नमः। श्री गुरुभ्यो नमः। हरि ओम्। नीलकण्ठाय नमः। नीलकण्ठाय नमः। ऊर्ध्वाय नमः। ऊर्ध्वलिङ्गाय नमः। कृष्णाय नमः। हिरण्यलिङ्गाय नमः। कृष्णाय नमः। जीवनलिङ्गाय नमः। लिङ्गाय नमः। दिव्यलिङ्गाय नमः। भावाय नमः। भावलिङ्गाय नमः। सर्वलिङ्गाय नमः। शिवाय नमः। शिवलिङ्गाय नमः। शिवाय नमः। ज्वाललिङ्गाय नमः। आत्माय नमः। आत्मलिङ्गाय नमः। नमः। ब्रह्मलिङ्गाय नमः। सोमस्य सूर्यस्य नमः। भवे भवे नाति भवे भवक्षमा भवनाय नमः। देवाय नमो, ज्येष्ठाय नमो, श्रेष्ठाय नमो, रुद्राय नमो, कालाय नमो, कलविकरणाय नमो, सर्वनाय नमो, पराय नमो, बलवेदनाय नमो, सर्वभूतनाय नमो, भगवानाय नमः। अघोरेभ्यो अघोरेभ्यो घोर घोर सर्वेभ्यो सर्व सर्वेभ्यो नमस्ते रुद्ररूपेभ्यः। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो शक्तिः प्रचोदयात्।
यो जुन चाहिँ एउटा सेल्टर पोइन्ट बनिएको छ, यो म मेरो हाम्रो नजिकको समाज दीपक सङ्घलाई सुपुर्द गर्दछु। अनि यो अब उपरान्त एउटा दीपक सङ्घको एउटा सम्पत्ति भएर बस्नेछ। यो एउटा सम्पत्ति हो, एउटा एसेट्स हो। अनि यसको देखभाल, यसको देखरेख गर्ने कार्य अनि जिम्मेवारी म हाम्रो यहाँका सिन्डिकेटका भाइहरूलाई दिन्छु, किनकि उहाँहरू बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म यहाँनिर नै हुन्छ र उहाँको यो प्रत्यक्ष यहाँनिर हुन्छ र उहाँले दिनभरिमा जे पनि हुन्छ, जसो पनि हुन्छ, उहाँहरूको जिम्मामा देखरेखको जिम्मेवारी उहाँलाई दिन्छु। त्यो क्षतिको आपूर्ति गर्नै पर्छ। यो म आज नै भनिदिन्छु। र कोही बेला के हुन्छ, अन्जानमा के हुन्छ त्यो अर्कै कुरो हो, तर जानी जानी जसले पनि गर्छन् अनि हामी चाल पाउँछौँ र त्यति बेला उहाँलाई ठुलो एक्सन पनि म लिन सक्छु अनि दीपक सङ्घले पनि त्यसलाई एक्सन लिन्छ। र यसोसले सबैलाई म बिन्ती गर्छु, हाम्रो सिन्डिकेटको भाइहरूलाई पनि बिन्ती गर्छु, कृपया यो तपाईँहरूको हो, कृपया तपाईँहरूलाई यसले धेरै सुविस्ता दिन्छ र यसको रखरखाउ देखभाल सबै तपाईँहरूले दिनभरि गरिदिनुपर्छ भनेर। र दीपक सङ्घको यो एउटा एसेट्स भएर बस्नेछ र दीपक सङ्घले बेला बखत यसलाई मर्मती गर्नेछ भन्दाखेरि जबसम्म म छु, जबसम्म हामी छौँ, मेरो परिवार छन्, हामी नै यहाँनिर केही कसो हुन्छ त्यो हामी गरिदिन्छौँ। तर हामी उपरान्त हामी पछि यसलाई हामीले जब छोडेर जान्छौँ त यो सम्पूर्ण जिम्मेवारी म गाउँवासीलाई नै दिँदछु। उद्घाटन दिवसमा तपाईँहरू सबैजना आफ्नो बहुमूल्य समय लिएर आउनुभयो, यसको लागि म अगुवाई तपाईँहरूलाई फेरि धन्यवाद पनि दिन्छु। यो बनाउँदाखेरि सुरुदेखि नै मलाई सहयोग गर्ने, बत्ती दिएर धेरै कुरामा सहयोग गर्ने म हाम्रो यहाँ निशान भाइलाई धन्यवाद नदिई सक्दिनँ। सायद उहाँले यो सहयोग नगरेको भए मलाई यहाँनिर बढाउनु धेरै नै कठिन पर्ने थियो। महानुभावहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, कार्यकारिणी सदस्यहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई धेरै धेरै सहयोग गर्नुभएको छ। सहयोग मात्र होइन, सहयोग सहभागिता दिएर उहाँले मलाई यहाँ सहयोग दिनुभयो र यसको लागि उहाँलाई पनि धेरै धेरै म धन्यवाद दिन्छु। जसले यो बनाउँदाखेरि मलाई गाडीमा सामानहरू ल्याउनमा सहायता गर्यो, उहाँलाई पनि म धन्यवाद दिन नदिई सक्दिनँ। त्यसै किसिमले हाम्रा युथका भाइहरूलाई, बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, जसले प्रत्येक कुरोमा हाम्रो परिवारलाई आजसम्म साथ दिएर सहयोग गरेर आइरहनु भएको छ र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्कुलको एउटा कम्पाउन्ड जालीभित्र निष्क्रिय भएर बसिएको थियो, बेकाम्य भएर बसेको थियो। मैले त्यसलाई खालि एउटा सक्रिय र काममा युटिलाइज गरिएको मात्र हो। त्यो त्यसै बस्नुभन्दा आज यहाँनिर यो जमिन पनि जो छ यसले पनि एउटा ठुलो सेवाको काम गरेको छ र यसको जति पनि बनाउँदाखेरि जति पनि यसको लागि गर्नुपर्ने औचित्यहरू हामीले सबै निभाएको छौँ, एनओसीहरू सबै स्कुलबाट निकालेर। र यसमा कसैले पनि अन्यथा नसम्झिदिने।
अनि यो मैले मेरो आफ्नो प्रपर्टी बनाएको होइन, मैले मेरो यो स्कुलको कागजपत्र निकालेको होइन। यो जनताको लागि, यो सबै जनसाधारणको लागि राम्रो काममा युटिलाइज होस्, प्रयोग होस् भन्ने उद्देश्यले बनाएको हो र यसमा कुनै दुई मत छैन र यसमा कसैले पनि दुई मत नगरिदिने र यो एउटा ठुलो सेवाको काम गर्नेछ भन्ने मलाई लागेको छ। आजको यो उद्घाटन समारोह यहीँ नै समापन भएको घोषणा गर्दछु। धन्यवाद।
28/3/2022 को दिन मैले जुन चाहिँ मेरो नानी प्रियलता प्रधान दिवंगत भएका थियो र उसको नाममा, उसको स्मरणमा दीपक सङ्घको मैदान, खेल मैदानको अगाडि एउटा के भनौँ, एउटा प्रिया सेल्टरिङ पोइन्ट निर्माण गरिदिएको छु र यो सेल्टरिङ पोइन्टलाई आज विधिवत उद्घाटन गर्नका लागि दीपक सङ्घका पदाधिकारीगण अनि हाम्रो सिन्डिकेटका भाइहरू, साथै राजबाडीका खेलकुद सङ्घका प्रेसिडेन्ट, सेक्रेटरी, मेम्बरहरूलाई आमन्त्रित गरी आज एउटा उद्घाटन समारोह आयोजन गरियो। र यो जुन चाहिँ एउटा स्मृति सेल्टर पोइन्ट बनाएको छ र यसले हाम्रो गाउँ समाजमा एउटा ठुलो सेवा पुऱ्याउँछ भन्ने आशा गरेका छौँ। किनकि प्रिया जो मेरो सुपुत्री थियो र उहाँ सशरीर हुँदा पनि एउटा सामाजिक कार्य गर्ने, सबैलाई सेवा पुर्याउने भएको हुनाले अब ऊ सशरीर नभए तापनि उसको नाममा जुन यो एउटा सेल्टर बनिएको छ, यसले सबैलाई एउटा सेवा गर्न सक्छ। मरेर पनि ऊ एउटा छहारी भएर गर्मीमा सबैलाई शीतलता दिन सक्छ, पानी झरीमा एउटा छानो भएर सबैलाई ओत दिन सक्छ र थकान भएकाहरूलाई चियर भएर एउटा विश्राम दिन सक्छ भन्ने हेतुले भन्ने विचार राखेर मैले यो एउटा चिन्ह बनाइदिएको छु र यसलाई आज विधिवत उद्घाटन गरिरहेका छौँ। अलिकति भए पनि यसले माने उसलाई आजीवन एउटा नामकरण दिनेछ भन्ने आशा राखेको छु। माने यो बिर्सेर जाँदैन, कसैले बिर्सिँदैन भन्ने, सबैले एकपल्ट हेरेपछि प्रिया एउटा मुखमा अचरण लिएर उसको नामकरण गर्नेछ र यसमै मलाई सन्तुष्ट लागेको छ है। यही नै हो माने यसको मेन उद्देश्य, बनाउनुको उद्देश्य मेरो।